नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु अनि विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने क्रममा आज भने म एउटा तपाईँको लागि रोचक अनि जानकारीमूलक सामग्रीका साथ उपस्थित भएको छु। तपाईँ यतिखेर मलाई दर्पण नेपाल फेसबुक पेज मार्फत हेरिरहनु भएको छ र तपाईँलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। मैले यो तपाईँलाई रिक्वेस्ट गर्न पनि चाहे। तपाईँको सल्लाह सुझावलाई शिरोधार्य गरेर म अगाडि बढ्नेछु, त्यसकारण आफ्नो सल्लाह सुझाव राख्न नभुल्नुहोला। र तपाईँलाई यो भिडियो मन परेमा अनि तपाईँलाई यो भिडियो चाहिँ साँच्चीकै हो रहेछ जस्तो लागेमा, विश्वास लागेमा प्लिज सेयर गर्न पनि नभुल्नुहोला। यो रिक्वेस्ट पनि गर्न चाहे। आज म मान्छे व्यक्ति चाहिँ जन्मिन्छ, जन्मिसके पछाडि उसको चाहिँ जन्मबार अनुसार चाहिँ उसको भनौँ व्यवहार चाहिँ छुट्टिन्छ होइन। मतलब यो चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ कुन बार जन्मेका मानिसहरू चाहिँ कस्ता हुन्छन् अथवा उनीहरूको स्वभाव चाहिँ कस्तो हुन्छ, कुन बार जन्मेका व्यक्तिहरू चाहिँ भाग्यमानी हुन्छन्, आज यसबारेको तपाईँलाई म जानकारी गराउँदैछु। मन परेमा र तपाईँको यो भाग्यफल भनौँ जुन यो एउटा ज्योतिषशास्त्र अनुसार कस्ता व्यक्ति कस्ता हुन्छन्, कुन बार जन्मेका कस्ता हुन्छन् भन्ने कुरो मिल्न गएमा चाहिँ प्लिज सेयर गर्नुहोला यो भिडियोलाई। र सबैभन्दा पहिले म आइतबार जन्मेका व्यक्तिको बारेमा बताउँदैछु। आइतबार जन्मने व्यक्ति निकै भाग्यमानी हुन्छन्। उनीहरूको आयु पनि लामो हुन्छ। यस्ता व्यक्ति कम बोल्ने र शिक्षामा अगाडि हुन्छन्। यो बार जन्मने व्यक्तिमा धार्मिक आस्था पनि हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्ने गर्छन्। तर यस दिन जन्मेका व्यक्तिहरूलाई 20 देखि 22 वर्षको उमेरसम्म दुःख कष्ट हुने गर्छ। आइतबार जन्मने महिला दान पुण्य गर्ने र निकै चलाक हुने गर्छन्। यिनीहरूले 22 वर्षपछि अधिक धन लाभ गर्ने अवसर पाउनेछन्। त्यसैगरी सोमबार जन्मेका व्यक्ति, सोमबार जन्मिने व्यक्तिहरू बोलीमा निकै मिठासपन पाउन सकिन्छ। जो सोमबार जन्मेका व्यक्तिहरू छन् उनीहरूको बोली एकदम मिठो हुन्छ। त्यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनभने उनीहरूलाई दुःख सुख उस्तै नै लाग्छ। सोमबार जन्मिने व्यक्ति विद्वान, कला कुशल र बहादुर पनि हुन्छन्। सोमबार जन्मिने व्यक्तिलाई श्वास प्रश्वासको रोग हुन सक्छ। यस्ता व्यक्तिलाई 9, 12, 27 वर्षमा कष्ट हुने देखिन्छ। त्यसैगरी मङ्गलबार जन्मेका व्यक्ति निकै भाग्यशाली र धनवान हुने गर्छन्। तर यस दिन जन्मेका महिलाहरू भने निकै कठोर प्रकृतिका हुने गर्छन्। यिनीहरूले छाला सम्बन्धी रोगको सामना गर्नुपर्ने हुन्छ। मङ्गलबार जन्मेका महिलाको लागि भने छाला सम्बन्धी रोगको सामना पनि गर्नुपर्ने देखिन्छ। बुधबार, यस दिन जन्मेका व्यक्तिहरू धर्मकर्ममा साथै आफ्नो काममा निकै चासो दिने भएकाले प्रशस्त धन सम्पत्ति सञ्चित गर्ने अवसर मिल्छ। यिनीहरूलाई 8 र 22 वर्षको उमेरमा केही रोग वा कष्ट पर्ने भए पनि जीवन सामान्य रहन्छ। त्यसैगरी बिहिबार, यस दिन जन्मने पुरुषहरू निकै विद्वान र पराक्रमी हुने गर्छन्। बिहिबार जन्मिनेहरूलाई 7, 12, 13, 16 र 30 वर्षमा सङ्कट पर्छ। तर 30 वर्ष उमेर नागेपछि यिनीहरूको भाग्य खुल्ने र सोचेभन्दा बढी धन सम्पत्ति कमाउने अवसर मिल्छ अरे। र त्यसै गरी चाहिँ शुक्रबार जन्मिने व्यक्ति चाहिँ निकै रोमाञ्चक स्वभावका हुन्छन् अरे, रोमान्टिक पाराको। अनि उनीहरू चाहिँ मिठो स्वरले सबैको मन जित्न सफल हुन्छन्। अनि यसबार जन्मिने व्यक्तिहरूलाई चाहिँ 20 र 24 वर्षको उमेरमा दुःख कष्ट पर्ने भए पनि आफ्नो कडा मेहनत र परिश्रमको बावजुद प्रशस्त धन आर्जन गर्न सक्छन्। र अन्तिम बार हाम्रो रहेको छ सातौँ बार सोमबार, सरी शनिबार। शनिबार जन्मने व्यक्तिहरू चाहिँ प्राय अर्काको नोकरी भन्दा पनि आफ्नै व्यापार गर्न रुचाउने खालका हुन्छन्। यिनीहरूको बाल्यकाल केही कष्टपूर्ण हुने भए पनि त्यस पश्चातको पुरै जीवन खुसी र सुखी बित्नेछ। त्यस दिन जन्मेका व्यक्तिहरूले 20, 25 र 45 वर्षको उमेरमा केही सामान्य चाहिँ समस्याहरू भोग्नुपर्ने हुन्छ अथवा केही समस्याहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ। यिनीहरू प्रशस्त धनार्जन गर्न सफल हुनेछन्। तपाईँलाई आज मैले कुन बार जन्मेका व्यक्ति कस्ता हुन्छन्, उनीहरूको भविष्य कस्तो रहनेछ, यो ज्योतिषशास्त्र अनुसार तयार पारिएको यो जानकारी तपाईँलाई मैले राखेको छु। र तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्नुहोला। तपाईँको यदि मिलो भने पक्कै सेयर गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि यो दर्पण नेपाल फेसबुक पेजबाट बिदा हुन्छु। हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनुहोला। नमस्ते।